पूर्व भाइ भन्छु म तिनलाई, उनले आँखा पनि देख्नुहुन्न, केही पनि देख्नु, सबै कुरा देखेँ भन्नुहुन्छ। उहाँलाई म आज पनि उच्च सम्मान गर्छु। उहाँले के भन्नुभएछ, ज्ञानेन्द्र शाहीलाई दाँच्न मिल्छ, ज्ञानेन्द्रले स्वर्णिम वाग्लेसँग भन्नुभएछ। स्वर्णिम वाग्ले पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो। स्वर्णिम वाग्ले मभन्दा झन्डै झन्डै 18-20 वर्ष उहाँ सिनियर हो उमेरले। यदि भगवान्ले साथ दिएछ भने उहाँको उमेरमा म 4 पटक प्रधानमन्त्री भइसक्छु, बुझ्नुभयो। मेरो उमेरमा उहाँ काङ्ग्रेसको पोछा लाउँदै हुनुहुन्थ्यो, पोछा, र उहाँ दलाल हुनुहुन्थ्यो, एमसिसीको मुख्य नायक हो यो देशको। मेरो र उहाँको तुलना गर्न मिल्दैन। अब यहाँ त के भयो भने काङ्ग्रेसमा को बिग्रेको मान्छे छ ल्याएर नयाँ शक्ति बनाइदियो, अनि विदेशमा बसेका बिचरा ती साथीहरूले केही पनि थाहा हुँदैन, अनि भ्या गर्यो सकियो। माओवादीमा को सडे अन्डा छ त्यसलाई ल्याएर यहाँ छिराइदियो अनि भ्या गर्यो। त्यसरी नयाँ शक्ति हुँदैन। मुकुल ढकालले के कुरा गलत बोलेका थिए? बालेनसँग मिलौँ, गोपी हमालसँग मिलौँ, नयाँ शक्तिहरूसँग मिलौँ भन्नु गलत हो? अहिले मुकुल ढकाललाई गाली गरेर हिँडिरहेको छन् यिनीहरू। गैँजडी रे, ल गैँजडी भए 2-2 वर्षसम्म महामन्त्री किन माने? त्यतिखेर गैँजडी भएर निकालिदिया भइगयो थियो त। अनि विदेशमा बसेका साथीहरूलाई केही कुरा थाहा नभएर तल भ्या गर्नुपर्ने। म स्वर्णिम वाग्ले जस्तो काङ्ग्रेसका नेताका जुठा प्लेट माझेको होइन, काङ्ग्रेसका नेताको भरौटे होइन। यो कुरा बुझेर हेर्नु होला। जसले केही देख्दैन उसले संसार देखेको छ।